काठमाडौँको न्यू रोड टिम एनआरटी झापाको बिर्तामोडमा जारी झापा कपको फाइनलमा प्रवेश गरेको छ। जितसँगै एनआरटीले लिग विजेता चर्च बोइज युनाइटेडसँगको भेट पक्का गरेको छ। एनआरटीले इटहरीको राष्ट्रिय जागृति क्लबलाई ट्राइब्रेकरमा 3-0 गोल अन्तरले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। इलाम गोल्ड कपको विजेता एनआरटीले फाइनलमा चर्च बोइज युनाइटेड क्लबको सामना गर्नेछ। खेलको 90 मिनेट गोलरहित बराबरी भएपछि खेलको निर्णय ट्राइब्रेकरबाट भएको थियो। ट्राइब्रेकरमा एनआरटीका एन्जल महर्जन, कृतिश छुन्जु र अभिषेक लिम्बुले गोल गर्न सफल भए। जागृतिका कप्तान प्रवेश दनुवार र सबिन घिमिरेको प्रहार गोलरक्षक विशाल सुनारले विफल बनाएका थिए भने विदेशी खेलाडी एलेक्सको प्रहार बारमा लागेर बाहिरिएको थियो। प्रतिस्पर्धात्मक तथा घम्साघम्सीपूर्ण खेलमा रेफ्री प्रज्वल महर्जनले 8वटा पहेँलो कार्ड देखाएका थिए। जागृतिका 4 र एनआरटीका 4 खेलाडीले पहेँलो कार्ड पाएका हुन्। खेलको प्लेयर अफ the match विजेता टिम एनआरटीका गोलरक्षक सुनार भए। उनले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। प्रतियोगिताको फाइनल आगामी सोमबार हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख तथा उपविजेताले नगद 5 लाख पुरस्कार पाउनेछन्।